प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज हामी परमेश्वरको प्रेमको बारेमा आज हेर्नेछौँ। अनि परमेश्वरको प्रेम एकदमै महान छ। अनि प्रभु येशू ख्रीष्टको प्रेम चाहिँ नि संसारको सबैभन्दा चाहिँ नि एउटा ग्रेट, उहाँको प्रेम चाहिँ सबैभन्दा नि महान प्रेम छ, जससित चाहिँ हामी कसैको पनि कम्पेयरै गर्न सक्दैनौँ। उहाँको प्रेम चाहिँ नि एकदमै अनन्तको प्रेम छ। अनि उहाँको प्रेम चाहिँ नि बेस्वार्थी छ। उहाँको प्रेममा चाहिँ कुनै स्वार्थी कुराहरू छैन। उहाँले चाहिँ नि हामीलाई त्यतिखेर प्रेम देखाउनु भयो जतिखेर चाहिँ नि हामीले उहाँलाई चिनेकै थिएनौँ, जतिखेर चाहिँ नि हामी पापी थियौँ, जतिखेर चाहिँ नि हामी नि नराम्रो बाटोमा हिँडिरहेका थियौँ, जतिखेर चाहिँ नि हामी नि उहाँको बारेमा हामीले सोचेकै थिएनौँ। उहाँले नै हामीलाई बनाउनु भयो अनि उहाँले नै हामीलाई सृष्टि गर्नुभयो। तर पनि हामी नि उहाँको बारेमा कहिले हामीले सोचेकै थिएनौँ। त्यतिखेर नि परमेश्वरले प्रेम देखाउनु भयो। परमेश्वरले नि त्यतिखेर हामीलाई प्रेम गर्नुभयो। मलाई मजा लाग्छ, मेरो येशू ख्रीष्टले चाहिँ नि मलाई नि अनि हामीलाई नि यतिखेर माया गर्नुभयो जतिखेर चाहिँ नि हामीले नि उहाँलाई वास्तै गरेको थिएनौँ, उहाँलाई चाहिँ नि केयरै गरेको थिएनौँ। प्रभुले नि त्यतिखेर हामीलाई माया गर्नुभयो। परमेश्वरले चाहिँ नि आफ्नो पुत्रलाई त्यतिखेर दिनुभयो जतिखेर नि हामीले कहिले मागेकै थिएनौँ। हामीले भनेनौँ पनि परमेश्वर तपाईँको पुत्रलाई दिनुहोस् न, तर नि परमेश्वरले नि आफ्नो पुत्रलाई दिनुभयो। यहाँनिर यसो भन्दछ वचनले, यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। Praise the Lord. परमेश्वरले चाहिँ नि आफ्नो पुत्रलाई चाहिँ नि त्यतिखेर दिनुभयो जब चाहिँ नि हामी नाश भइरहेका थियौँ। त्यतिखेर दिनुभयो जबखेरि चाहिँ नि हामी नि त्यो पापको बाटो भएर हिँडिरहेका थियौँ। परमेश्वरले आफ्नो पुत्रलाई त्यतिखेर दिनुभयो जतिखेर हामी नि नाश भइरहेका थियौँ। संसारमा हेर्छौँ भने धेरै प्रेमहरू भेट्छौँ हामी। तपाईँलाई म एकदमै माया गर्छु भन्ने पनि भेट्नुहुन्छ, म त तिमी बिना बाँच्न सक्दिनँ भन्ने पनि भेट्नुहुन्छ। तर नि त्यो प्रेम चाहिँ नि पर्फेक्ट प्रेम छैन। त्यो प्रेममा पनि खोट छ, डाउट भन्ने कुरा छ। त्यो प्रेमले नि तपाईँलाई शङ्का गर्छ। तर नि येशू ख्रीष्टको प्रेमले कहिले पनि शङ्का गर्नु भएन। येशू ख्रीष्टले नि कहिले शङ्का गर्नु भएन। परमेश्वरले कहिले शङ्का गर्नु भएन। उहाँ चाहिँ नि प्रेजेन्ट हुनुभयो, उहाँ चाहिँ संसारमा आउनुभयो, उहाँ चाहिँ संसारमा आउनुभयो, उहाँ चाहिँ यो पापी संसारमा आउनुभयो जहाँ चाहिँ एकदमै पापले भरिएको थियो, परमेश्वरको विरोधमा कामहरू भइरहेको थियो। संसारमा नि हामी भेट्छौँ, म चाहिँ नि तिम्रो लागि मरिदिन्छु भन्ने पनि भेट्छौँ, म चाहिँ नि तिम्रो लागि ज्यानै दिन्छु भन्ने पनि भेट्छौँ। वास्तवमा नि त्यो चाहिँ नि एउटा नि सिर्फ एउटा भनाइ प्रेमहरू मात्रै हो, एउटा देखाउटी प्रेमहरू मात्रै हो। तर येशू ख्रीष्टले नि हाम्रो लागि आफ्नो प्राणै दिए। येशू ख्रीष्टले नि आफ्नो प्राणै दिनुभयो। परमेश्वरले आफ्नो प्रेमै दिनुभयो, प्राणै दिनुभयो हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा। एकजना केटा हुन्छ अनि एकजना केटी, अनि उहाँहरू दुईजनामा एकदमै घनिष्ठ प्रेम, अनि उहाँहरूले एकदमै बाचा गरेको, अनि हरेक साँझ उहाँहरू भेट्ने गर्दथे। अनि उहाँहरू भेट्दै गर्दाखेरि हरेक साँझमा चाहिँ नि एउटा प्रमिस गर्ने गर्थे, म चाहिँ तिमीलाई नि लभ गर्छु, म चाहिँ नि तिमीलाई माया गर्छु, म तिमी बिना नि बाँच्न सक्दिनँ। अनि केटाले प्रश्न गर्थ्यो, यदि हामी एक भएन भने? अनि केटीले भन्थ्यो, हामी एक भएन भने हामी बाँच्दैनौँ, त्यसो कहिले पनि हुँदैन भन्थे। हामी बरु मर्छौँ तर पनि हामी बिछोड हुँदैन भन्थे। अनि उहाँहरूको समयहरू बित्दै गइरहेको थियो अनि उमेर भइरहेको थियो। अनि आमाहरूले भन्छ, बुबाले भन्छ, छोरी अब तिम्रो बिहे गर्नुपर्छ, तिमीले अब केटा हेर्नुपर्छ, तिम्रो लागि हामी केटा हेरिदिन्छौँ। अनि छोरीले भन्छ, बाबा मैले कोही एकजनालाई हामी माया गर्छौँ अनि हामी धेरै वर्ष भयो माया गरेको, अनि तपाईँलाई भन्न डराइरहेका थियौँ, अनि हामी चाहन्छौँ हामी बिहे गर्न। अनि बुबाले भन्छ, छोरीको बुबाले, हुन्छ तिमीहरू बिहे गर्न सक्छौ, तर केटा चाहिँ को हो भन। अनि केटीले भन्छ फल्नाको छोरा अनि फल्ना। अनि बुबाले भन्छ, छोरी त्यो केटासित हुँदैन, त्यो केटासित नि बिहे गर्न हुँदैन, त्यो केटाहरू हाम्रो बिरादीको होइन, त्यो केटा नि हाम्रो लेभलको छैन। अनि त्यो केटी एकदमै निराश हुन्छ अनि उसले सोच्न थाल्छ एक्लै बसेर, मेरो बुबाहरूले यो कुरालाई एक्सेप्ट गर्नु भएन, अब म के गर्ने, अब मैले के गर्नुपर्ने हो, उसलाई माया पनि गर्छु, अब म के गर्नुपर्ने, यही सोचाइमा पर्छ ऊ। अनि उसले आफ्नो ती बोयफ्रेन्डलाई कल गर्छ अनि भन्छ, हाम्रो बुबाले नि हामीलाई एक्सेप्ट गरेन, हाम्रो लभलाई नि एक्सेप्ट गरेन, तर म तिमीलाई छोड्न सक्दिनँ, बरुभन्दा म मर्छु, हामी त्यो डाँडामा जाउँ न, भेटौँ, हामी त्यहाँबाट फल्दिउँ भन्छ केटीले। अनि केटा पनि रेडी हुन्छ अनि भोलि बिहानै उहाँहरू निस्किँदछ। अनि केटाले मजाको एउटा ब्यागलाई बोकिरहेको हुन्छ अनि केटी सँगसँगै हिँडिरहेको हुन्छ। अनि त्यो डाँडामा पुग्दछ अनि भन्छ, हम फलौँ न। अनि केटीले भन्छ त्यो डाँडाको भिडलाई देखेर, म नि यहाँबाट हम्फल्न मलाई डर लागिरहेको छ, मलाई डर लाग्यो, म हम्फल्न सक्दिनँ, डर लाग्छ, तिमी हम्फल न भन्छ केटालाई। अनि केटाले भन्छ, अँ तिमी हम्फल न। अनि उहाँहरूको वार्तालाप हुन्छ। अनि केटीले भन्छ, अँ तिमी प्लिज हम्फल भन्छ। अनि केटाले केटीलाई हेरेर भन्छ, ल हुन्छ म हम्फलेँ भन्छ। केटा सुइँ हम्फल्न थाल्छ। अनि त्यो गहिरो भएको कारणले केटा गइरहेको हुन्छ। अनि केटी चाहिँ त्यो डिलमा बसेर हेर्छ अनि हेरिरहेको हुन्छ। अनि केटाले यसो हेर्छ, ऊ त आउँदै आइरहेको हुँदैन। अनि केटाले भन्छ, के भयो ऊ त आउँदैन। अनि केटीले यस्तो फर्केर हेरेर भन्छ, लभ is blind भनेर नि केटी चाहिँ त्यो केटा झरिरहेको देखेर नि उसलाई हम्फल्न डर लागेर नि ऊ चाहिँ फर्किँदछ। तब त्यो केटाले नि के गर्छ भन्दा नि उसले जुन ब्याग बोकेको छ नि त्यहाँ चाहिँ नि एउटा प्यारासुट बोकिरहेको हुन्छ उसले चलाकी प्रकारले। अनि उसले पनि त्यो प्यारासुटलाई नि खोलिवरी नि के भन्छ भन्दा नि लभ is never and भनिवरी ऊ चाहिँ नि तल ल्यान्ड हुन्छ। म तपाईँलाई के बुझाउन चाहन्छु भन्दा नि यो कुराबाट नि संसारको माया चाहिँ नि केही क्षणको मात्रै छ, केही क्षणको लागि मात्रै छ। आज तपाईँ छ त अनि उसको लागि माया छ, आज ऊ छ त, आज केटा छ त अनि केटीको लागि माया छ। यदि तपाईँ हुनुहुन्न भने नि उसले नि तपाईँलाई बिर्सिन्छ। संसारमा यस्तो धेरै व्यक्तिहरू पाउँछौँ जसले चाहिँ नि असल असल मानिसहरूको लागि नि ज्यान दिनु लागि पनि रेडी हुन्छ। धनी व्यक्तिहरूको लागि, सेलिब्रिटिसहरूको लागि, नामदायक व्यक्तिहरूको लागि। तर तपाईँ अनि मेरो लागि चाहिँ कसले मूल्य तिर्ने त? तपाईँ अनि मेरो वास्ता चाहिँ कसले गर्ने? तपाईँ र म चाहिँ नि बेमूल्य छैनौँ। येशू ख्रीष्टले चाहिँ नि तपाईँ अनि मेरो लागि आउनुभयो। प्रभु येशू ख्रीष्टले यो भन्नु भएन, म चाहिँ नि धर्मी व्यक्तिको लागि आएको हुँ, म चाहिँ नि धर्मीको लागि मात्रै आएको है भन्नु भएन। तर येशू ख्रीष्ट चाहिँ नि त्यो व्यक्तिहरूको लागि आयो। यहाँनिर वचनले भन्दछ रोमी 5 को 7 यसो भन्दछ, धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर 8 पदले भन्छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। Praise the Lord. प्रभु येशू ख्रीष्ट नै आउनु मात्र भएन, तर नि हामीहरू पापी छँदै, हामीहरूले पाप गर्दै गर्दा पनि, हामीहरूले नि उहाँको आज्ञा नमान्दै गर्दा पनि नि परमेश्वर चाहिँ नि हाम्रो निम्ति मर्नुभयो। हाम्रो निम्ति नि उहाँ नि मर्नुभयो। उहाँले यो भन्नु भएन, तँ चाहिँ नि तैँले नि मलाई पुकार, तँ चाहिँ नि मेरोमा आइज न, अनि मात्र म तेरो लागि मर्छु, तँ पहिले आएर मलाई दण्डवत गर्न, म मर्छु भन्नु भएन। हामी नाश भइरहेको थियौँ, हामीलाई थाहा छ नि है। आदमले धेरै ठुलो गल्ती गरे, परमेश्वरको विरोधमा पाप गर्यो, परमेश्वरले नगर भन्नुभएको कुराहरू गर्यो। अनि नि आदमकोमा त्यो पाप आएको कारणले गर्दा, आदमको डिएनएमा पाप भएको कारणले गर्दा, आदमको रगतमा त्यो पाप भएको कारणले गर्दा नि रगतबाट चाहिँ नि एउटा मानिस बनिने गर्छ। एउटा रगत, एउटा बुबाको रगतले गर्दाखेरि चाहिँ नि नानीहरू हुने कुरा गर्छ। अनि जसै आदमको नानीहरू हुँदै गयो नि, आदमको डिएनए चाहिँ नि प्रमोट हुँदै गयो, बढ्दै गयो, चेन्ज हुँदै गयो, जेनेरेसन जेनेरेसनमा नि पाप फैलिँदै गयो, अनि नि त्यो पाप बढ्दै गयो। तर परमेश्वरले नि त्यो पापलाई मात्रै हेर्नु भएन, तर परमेश्वरले नि हामी मानिसलाई प्रेम गर्नुभयो। हामी नाश भइरहेका थियौँ, अनि त्यतिखेर नि परमेश्वरले आफ्ना एकमात्र पुत्र दिनुभयो, जो चाहिँ नि ख्रीष्ट येशू हुनुहुन्छ। उहाँ चाहिँ नि हामी पापी छँदै, हामी मर्दै गर्दा पापमा उहाँ चाहिँ नि हामीलाई जीवन दिनु भनेर आउनुभयो। अनि यूहन्ना 3:16 यही भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले नि यति साह्रो प्रेम गर्नुभयो नि, उहाँले आफ्नो एउटा प्रिय पुत्रलाई दिनुभयो। उहाँ एकदमै असल हुनुहुन्थ्यो, उहाँको नि एउटै पुत्र थियो, तर नि तपाईँ अनि मेरो लागि दिनुभयो, ताकि हामीले नि येशू ख्रीष्टमा जीवन पाओस्, येशू ख्रीष्टमा नि हामीले नि त्यो अनन्तको राज्यलाई पाओस्, जो चाहिँ नि आदमले गुमाएको थियो, त्यो स्वर्गीय स्थान पाओस्। परमेश्वरले नै हामीलाई माया गर्नुहुन्छ, परमेश्वरले नै हामीलाई लभ गर्नुहुन्छ। परमेश्वरले हामीलाई संसारले चाहिँ प्रेम गर्नुहुन्न। संसारले चाहिँ नि आज राम्रो गर्छ भने नि भोलि नि त्यही संसारले नराम्रो गर्छ। संसारले चाहिँ नि आज तपाईँलाई वाउ भन्छ भने नि भोलि तपाईँलाई छ्या पनि भन्न सक्छ। संसारले नि आज तपाईँको गालामा नि त्यो गालामा नि चम्किलो ज्योति हुन्छ, तपाईँको त्यो मुहारमा चाहिँ नि राम्रो ब्युटी भएको कारणले गर्दा नि त्यो संसारले नि तपाईँलाई नि माया गर्छ। एक दिन तपाईँ बुढो हुनुहोस् त, तपाईँलाई नि वास्ता गर्ने कोही पनि हुँदैन। तपाईँकोमा नि तागत हुन्छ अरे नि सबैले तपाईँलाई वाउ भन्छ, जय जयकार गर्छ, तिमी राम्रो छौ, तिमीलाई म माया गर्छु भन्छ। एक दिन तपाईँको त्यो तागत जाओस् त, संसारले नि तपाईँलाई वाउ भन्दैन। तर नि तपाईँ अनि मैले पुज्ने परमेश्वर महान हुनुहुन्छ। उहाँ चाहिँ नि तपाईँ जस्तो हुनुहोस्, तपाईँ जेसुकै हुनुहोस्, उहाँले नै हामीलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँ पनि येशू ख्रीष्टलाई प्रेम गर्न चाहनुहुन्छ भने तपाईँ आज तपाईँले येशूलाई भन्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु अनि म विश्वास गर्छु तपाईँले मलाई प्रेम गर्नुभयो अनि तपाईँ मेरो लागि मर्नुभयो। जसै तपाईँ यस्तो भन्नुहुन्छ भने परमेश्वरले तपाईँलाई अझै प्रेम गर्नुहुन्छ। Praise the Lord. धन्यवाद। प्रभुले सबैलाई आशिष दिएको होस्। अनि नि येशू ख्रीष्टले भन्नुभयो, म नि संसारको अन्तसम्म म तिमीहरूसँग हुनेछु। प्रभु नि हामीसँग हुनुहुन्छ, प्रभु नि तपाईँसँग हुनुहुन्छ। कि तपाईँ येशू ख्रीष्टलाई माया गर्नुहुन्छ? परमेश्वरले नि यो भन्नु भएन, मैले नि तँलाई माया गरेँ, मेरो लागि यस्तो गर उस्तो गर भन्नुहुन्न। परमेश्वरले भन्नुहुन्छ, मैले तँलाई माया गरेँ, तँ पनि मलाई माया गर्न। के तपाईँ येशू ख्रीष्टलाई माया गर्नुहुन्छ? के तपाईँ येशू ख्रीष्टलाई माया गर्न चाहनुहुन्छ? येशू ख्रीष्टले तपाईँलाई माया गर्नुहुन्छ। उहाँ आउनु मात्रै भएन, उहाँ चाहिँ नि मर्नु पनि भयो। उहाँ चाहिँ नि तपाईँ अनि मेरो पापको लागि आफ्नो रगत बगाउनु भयो, ताकि हामीले जीवन पाओस्। Praise the Lord. प्रभुले तपाईँ अनि मलाई प्रेम गर्नुहुन्छ। Thank you. प्रभुलाई धन्यवाद। प्रभु येशूको नाममा।